मैले कसरी प्रभु पाएँ भन्दाखेरि अनि मेरो कान्छा छोरा कान्छी छोरीको उमेर जीवनदेखि मैले प्रभुलाई पाएको। एकदमै मेरो नानीहरू चाहिँ बिमारी हुन्थ्यो अनि सानो जन्मेकोदेखि मेरो कान्छा छोरा एकदमै दम बन्ने, मेरो कान्छी छोरी एकदमै दम बन्ने। अनि त्यसै कारण आज हामीले प्रभुलाई पायौँ। अनि एकदमै माया मारेको नानीहरू हो। मेरो दुईजना नानी चाहिँ एकदमै सिरियस, मेरो कान्छा छोरा र कान्छी छोरी चाहिँ एकदमै सिरियस। हस्पिटल दिनौँ धाउनु पर्ने, रातको दिन आज रातभरि पनि सुत्नु नपाउने है, कति धामी लाउँदा पनि नहुने, कति कै के गर्दा पनि नहुने। अनि मेरो सासु आमाले अनि तिमीहरू विश्वास गर अनि त्यो परमेश्वरमा चङ्गाइ छ भनेर सुसमाचार सुनाउँथ्यो। कस्तो रोग थियो मेरो कान्छी छोरी त एकदमै माया मारेको, सबैले माया मारेको, मेरो कान्छा छोरा कान्छी छोरी त माया मारेको, गाउँले पनि माया बाँच्दैन भनेको थियो। अनि एकदमै ओछ्यानमै टाँसी गएको, कति धामी लाउँदा पनि नहुने। अनि जब हामीले प्रभुलाई विश्वास गऱ्यौँ अनि प्रार्थना गऱ्यौँ अनि त्यहाँबाट परमेश्वरले मेरो कान्छी छोरीलाई कान्छा छोरालाई चङ्गाइ गर्नुभयो बिस्तारै बिस्तारै। अनि एकदमै माया मारे। मेरो ठुलो छोरी त त्यति बिमारी भएन, तर मेरो कान्छी छोरी चाहिँ एकदमै सिरियस, सबैले माया मारेको। यदि प्रभु नपाउनु भने मेरो नानीहरू यो ठाउँमा हुन्थेन, मैले देख्न पाउँथिनँ। तर परमेश्वरले नै आज प्रभुलाई पायौँ अनि परमेश्वरले नै मेरो नानीलाई जीवन दिनुभयो। परमेश्वरलाई नै नानीहरूको द्वारा नै हामीले विश्वास गरेको अनि नानीहरूको जीवनदेखि नै मैले विश्वास गरेको। अनि मेरो कान्छा छोरा र कान्छी छोरी चाहिँ एकदमै सिकिस्त बिमारी, जन्मेको अवस्थादेखि नै हस्पिटल धाउनु पर्ने, जहिलेको तहिले सुई, जहिलेको तहिले यिनीहरूले मेरो कान्छा छोरा र कान्छी छोरीले दबाई खाएको 3-4 टोको मैले दबाई त्यो सिसी दबाईको सिसी मैले भ्यालेको छु। आज हामीले प्रभुलाई अनि मेरो नानीहरूको जीवनबाट हामीले प्रभुलाई पायौँ, विश्वास गऱ्यौँ। अनि आजसम्म परमेश्वरले हामीलाई सुरक्षा राख्नुभएको छ। मेरो नानीहरूलाई नि प्रभुले सुरक्षा राख्नुभएको छ। कहिले पनि परमेश्वरले रोग बिमारमा पार्नुभएको छैन। आज म निरन्तर मेरो नानीहरूको पनि लागि प्रार्थना गरिरहन्छु। अहिले पनि परमेश्वरले नै स्वस्थ अनि चङ्गाइ दिनुभएको छ। जब हामीले विश्वास गऱ्यौँ तब परमेश्वरले हामीलाई आज मेरो नानीहरूले परमेश्वरले जीवन दिनुभयो। अनि म यही भन्छु, मेरो नानीलाई जहिले पनि प्रार्थना गरिदिने गर्छु। तपाईँहरू पनि हाम्रो नानीहरूको लागि धेरै प्रार्थना गर्नुपर्छ। जब हामी प्रभुको भय मानेको कारणले अनि मेरो कान्छी छोरी चाहिँ एकदमै सानो बालकदेखि नै बिमारी हो। अनि मेरो कान्छा छोरा अनि सिरियस अन्तिम घडीबाट मैले बचाएर ल्याएको, परमेश्वरमा मैले विश्वास गरेँ अनि मेरो नानीहरू चङ्गाइ भयो। अनि आज परमेश्वरले मेरो बिचमा मेरो कान्छी छोरालाई देख्नुभएको छु, मेरो कान्छा ज्वाइँलाई, मेरो सम्धी सम्धीलाई अनि परमेश्वरले धेरै धन्यवाद